समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार मित्र, यो महिना तपाईको कस्तो रहेको छ? आज हामी तपाईको यो भदौ महिनाको एकमुष्ट फल क्रम यानि कि भदौ महिनाको राशिफलसँगै उपस्थित भएका छौँ। यो सामग्री अन्तिमसम्म हेरेर आफ्नो भाग्य कस्तो छ थाहा पाउन सक्नुहुनेछ। यो जानकारी तपाईलाई गराउन चाहे। विशेष गरी यहाँनिर भदौ महिनाभरि के कस्तो रहेको छ फलक्रम तपाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानल सब्सक्राइब गर्नुहोला, यो आग्रह पनि तपाईलाई गर्न चाह्यौँ। लागौँ मेष राशितर्फ। मेष राशि हुने साथीहरूको लागि यो महिना उत्साह बढ्ने देखिएको छ। मित्रवर्गसित भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। परिवारका सदस्यहरूसहित वैचारिक मतभेद हुन सक्छ, ख्याल गर्नुहोला। अब्जस आइलाग्ने सम्भावना रहेको छ। कतिपय कुरामा छोराछोरीसँग पनि विवादको वातावरण सिर्जना हुन सक्छ यो महिनाभरि नै। 15 गते पछिको समय भने अलिकति अनुकूल रहेको देखिएको छ। महिनाको अन्त्यमा परिवारका सदस्यहरू सहयोग गर्न प्रयत्नशील रहनेछन्। त्यस्तै वृष राशि हुने साथीहरूको कुरा गरौँ। वृष राशि हुने साथीहरूको लागि भदौ महिना प्रसन्नतामा बित्नेछ। यो महिनाभरि वृष राशि हुने साथीहरूको जीवनमा प्रसन्नता छाउनेछ, शरीर स्वास्थ्य रहनेछ, आर्थिक पक्ष भने सबल रहनेछ महिनाभरि नै। आफन्त एवं इष्टमित्रसित भेटघाट हुन सक्छ, पारिवारिक खुसी बढ्नेछ। केही समयका लागि परिवारसँग कतै घुम्न जाने अवसर प्राप्त हुनेछ। नवविवाहितहरूले पनि घुमफिरका साथ रमाइलो गर्दै समय बिताउने अवसर पाउनुहुनेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि भदौ महिना के कस्तो रहेको छ त? आउनुहोस् त्यतातिर लागौँ। टाउको एवं आँखा दुख्ने समस्या देखा पर्न सक्छ, ख्याल गर्नुहोला। दाम्पत्य जीवनमा सुखमय छाउनेछ। त्यस्तै श्रीमानबाट अपेक्षित सहयोग प्राप्त गर्नुहुनेछ महिला मित्रहरूले। छोराछोरीबाट पनि सुख एवं सन्तोष मिल्नेछ। अनावश्यक खर्च हुने तथा माल सामान हराउने योग भएकोले सतर्क रहनुहोला। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि भदौ महिना कामकाजमा व्यस्त हुनुपर्नेछ। कुनै काम विशेषले यात्रा गर्नुपर्नेछ। मौसम परिवर्तनका कारण स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, ख्याल गर्नुहोला। दाम्पत्य जीवनमा सुखमय रहनुहुनेछ। त्यस्तै पारिवारिक सुख मिल्नेछ। छोराछोरीको खुसीको निम्ति केही अतिरिक्त खर्च भने हुन सक्छ। श्रीमानबाट पनि इच्छा एवं आवश्यकता बुझी कार्य गर्ने प्रयास गर्नुहोला। महिला मित्रहरूले यो आग्रह तपाईलाई गर्न चाह्यौँ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि यो महिना यानि कि भदौ महिना व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। सहयोगी हातहरू पछि हट्न सक्छन्, अलि सजग रहनुहोला। कुनै पनि कार्यमा भनेअनुसार अपेक्षा गरे अनुसार सफलता नमिल्न पनि सक्छ। महिनाको सुरु सुरुमा दाम्पत्य जीवनमा खटपट परे पनि महिनाको अन्त्यतिर भने सम्बन्ध राम्रो रहनेछ। विशेष सामग्री किनमेल हुनेछ यो महिनामा। कहीँ कतैबाट आकस्मिक उपहार प्राप्त हुन सक्छ। त्यस्तै पारिवारिक सुख मिल्नेछ। लागौँ कन्या राशितर्फ। कन्या राशि हुने साथीहरूको लागि यो महिना समय अनुकूल छ। विभिन्न ठाउँ घुम्ने अवसर प्राप्त हुनेछ। सबैले तपाईँको बोली एवं कार्यदक्षताको प्रशंसा गर्नेछन्। काममा विशेष सफलता मिल्नेछ। यात्रामा कठिनाईको सामना गर्नुपर्नेछ। त्यस्तै किनमेल गर्दा पनि सजग रहनुहोला। समय अति अनुकूल रहेको छ तपाईँको। आफन्त तथा इष्टमित्र सबैबाट उचित मान सम्मान मिल्नेछ। दाम्पत्य जीवनमा सामान्य विवाद उत्पन्न हुन सक्छ। तसर्थ कन्या राशि हुने साथीहरूको लागि यो महिना सामान्य नै रहेको छ भन्दा फरक नपर्ला।
त्यस्तै कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि यो महिना अर्थात् भदौ महिना विशेष कार्यमा सफलता मिल्नेछ। विभिन्न माध्यमबाट सहयोग प्राप्त हुने अवसर जोड्नेछ। घरमा कुनै सामग्रीमा हेरफेर हुन सक्छ। महिला मित्रहरूको लागि माइती पक्षसँग भेटघाट गर्ने मौका मिल्नेछ। त्यस्तै महिला मित्रको लागि श्रीमानबाट अपेक्षित सहयोग एवं सद्भाव पाउनुहुनेछ। पुरुष मित्रले पनि म आफ्नो श्रीमतीबाट भनेअनुसारको साथ सहयोग पाउने हुँदा काम गर्ने जोस जाँगर बढेर जानेछ। आकस्मिक उपहार प्राप्त हुने सम्भावना पनि रहेको छ। महिनाको सुरु सुरुमा भने अनपेक्षित विवादको योग रहेको छ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि यो महिना आकस्मिक स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। त्यस्तै सबै कुरा यथास्थितिमा चल्दै जानेछ। 11 गते पछि अनुकूल समय आउनेछ। आफ्नो इच्छा अनुसार समय बिताउने अवसर मिल्नेछ। माइती पक्षसँग भेटघाट हुनेछ। महिला मित्रहरूको दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ। अनपेक्षित विवादको योग रहेकोले कसैसित पनि कुरा गर्दा आफ्नो अहंकारको प्रदर्शन नगर्नुहोला। त्यस्तै धनुराशि हुने साथीहरूको लागि यो महिना धार्मिक कार्यमा मन जानेछ। कुनै पनि कुराले मनमा एक प्रकारको डर उत्पन्न हुन सक्छ। आर्थिक कारोबार गर्दा सजग रहनुहोला। व्यावसायिक क्षेत्रमा बाधा उत्पन्न भए पनि आर्थिक पक्ष सबल रहनेछ। पारिवारिक, सन्तान, दाम्पत्य एवं मित्र सुख प्राप्त हुनेछ। आफ्नो पार्टनरको मुडलाई ख्याल गरेर सम्भावित विवादबाट जोगिन सकिनेछ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि यो महिना अर्थात् भदौ महिना यात्रा हुने योग रहेको छ। स्वास्थ्य स्थिति स्थिर रहनेछ। त्यस्तै परिवारका सदस्यहरूको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। महिनाको सुरु सुरुमा कुनै कुराले मन चञ्चल बनाउनेछ। त्यस्तै कसैसँग भनाभन पनि हुन सक्छ। अन्त्यमा भने सबै कुरा सामान्य हुनेछ। मनमा भएको बोझ हट्नेछ। पारिवारिक सुख मिल्नेछ। लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने साथीहरूको लागि भदौ महिना स्वास्थ्य स्थिति राम्रो रहनुका साथै शरीर पनि फुर्तिलो हुनेछ। आफ्नो इच्छा अनुसार काम गर्ने मौका मिल्नेछ तपाईलाई। कसैले औँला उठाउने प्रयास गरे पनि त्यस्ता व्यक्ति असफल नै ठहरिनेछन्। सबै बोझ हटेर मन चङ्गा रहनेछ। वाद विवाद हुने योग भएकोले सतर्क रहनुहोला। बोली एवं व्यवहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। त्यस्तै अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि अपेक्षा अनुरूप सफलता मिल्नेछ यो महिनाभरि नै। व्यावसायिक क्षेत्रबाट राम्रो फाइदा हुनेछ। आर्थिक पक्ष सुदृढ हुनेछ। जीवनसाथीबाट सहयोग पाइनेछ। सन्तानको कुरालाई लिएर आफ्नो जीवनसाथीसँग वैचारिक मतभेद उत्पन्न हुन सक्छ। छोराछोरी नियन्त्रण बाहिर जान सक्छन्, ख्याल गर्नुहोला। इष्टमित्र एवं साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। सामान्य स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, सजग रहनुहोला। हामीले सधैँ भन्दै आइरहेका छौँ, राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। स्कुलमा पढ्दा पनि विशेष गरी शिक्षकहरूले भन्ने गर्नुहुन्थ्यो नि, कर्म गर फलको आश नगर। हो त्यस्तै तपाईँ कर्म गर्दै जानुहोस्, राशिफलले जे जस्तो भने तापनि तपाईँको भाग्य आफैले सुदृढ बनाउनुहोला, यो कामना हामी गर्न चाहन्छौँ। श्रावण महिनाको राशिफल पनि हामीले प्रस्तुत गरेका थियौँ। के कस्तो लाग्यो तपाईँलाई, हेर्नुभएको थियो? कतिको फलदायी भयो तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनु होला। कहाँबाट हेर्नुभएको थियो राशिफल, होइन, आज कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी तपाईँप्रति आभारी रहनेछौँ। राशिफल के कस्तो लाग्यो अहिलेको राशिफल, भदौ महिना के कस्तो रहनेछ तपाईँको? पक्कै पनि राशिफल सुनिसक्नु भएको छ, उपयुक्त छ साथीहरू समक्ष पुर्याउन।
यदि उपयुक्त छ जस्तो लाग्छ भने प्लिज फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला, ताकि तपाईँका साथीहरूले पनि भदौ महिना कस्तो छ त भनेर जानकारी पाउन सजिलो होस्। यो कामना गर्न चाह्यौँ, यो आग्रह गर्न चाह्यौँ तपाईँलाई। र राशिफल हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै आभारी छौँ तपाईँप्रति, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्स हरेक पल खुल्ला रहनेछ, सल्लाह सुझाव दिँदै गर्नुहोला। यो आग्रह गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ महिना।